नमस्कार मित्रहरू, हजुरहरूलाई आज मैले 2010 मा लेखेको एउटा कविता थियो आत्मा र आमा खुशी भन्ने, त्यही कविता सुनाउन गइरहेको छु। आशा छ पक्कै पनि मन पराइदिनुहुन्छ होला भन्ने। आमा कोमलता उदार करुणा वात्सल्यताकी धनी, ज्यादै स्नेह भई स्वभाव जसको नाता छ आमा भनी। यो संसार निकै विशाल यसमा सम्पूर्णता भेटिने, आमा एक तिनै महान निधि हुन् इच्छा सबै मेटिने। आफै को हुँ भनी छ चिन्नु पहिले आयौं कहाँबाट है, जाने भोलि कहाँ अनन्त पथमा पुग्छौं जहाँ शून्यमै। यस्तै ज्ञान दिने दया र ममता आमा छ नाता ठुलो, सारा भौतिक यो अपार धन जो आमा नमिल्दा धुलो। जो भाग्योदयको बखान म गरौं नारी बिना त्यो कहाँ, लक्ष्मी नै नपसे छ द्वार घरमा आत्मा बिनाको जहाँ। कोही दौलतले खुसी किनिदिए भन्दै हिँडे तापनि, पापी कर्म हुँदा छ भित्र जल्दो राँको बनी दन्दनी। आगामी दिनमा अधर्म नगरौं तृष्णा नपालौं कुनै, देउता एक ठुला समस्त सपना साकार पार्ने उनै। देउता एक ठुला समस्त सपना साकार पार्ने उनै। यो संसार उसै छ छोड्नु पहिले आफू म को हुँ चिनौ, के हो धर्म भनी बुझेर अहिले त्यो मार्ग मात्रै हिँडौं। आत्मज्ञान भए छ मोक्ष सजिलो संसारको चक्रमा, धेरै भौतिक भई अशान्ति मनमा घुम्दै रह्यौं वक्रमा। सारा सृष्टि छ यो शरीर धनमा पर्दा लगाइदिने, वैरागी नबनी हजार जनले कैले थिए सम्झिने। जे जे गर्नु छ है गरेर सहजै माता पिता पूज है, धेरै मूर्ख बनी विचार नगरे यो जिन्दगी बुँद झैँ। मिल्दा श्राप सधैँ मनुष्य मनसा बन्ने छ ज्वालामुखी, आशीर्वाद मिले समाधि सजिलो आत्मा र आमा खुसी। मिल्दा श्राप सधैँ मनुष्य मनसा बन्ने छ ज्वालामुखी, आशीर्वाद मिले समाधि सजिलो आत्मा र आमा खुसी। हस्त।